प्रणामजी सम्पूर्ण उपस्थित सुन्दर साजीको नुरी चरण कमलमा। प्रथम लागौं दो चरणको धनिए न छुडायो खिन, लाक तली लालणिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप हक श्री प्राणनाथ जी, श्री राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्संग कार्यक्रम एवं प्रकाश हिन्दुस्तानी प्रशिक्षण शिविरमा आज हामी उपस्थित भएका छौँ। आज मिति 2082 साल पौष 13 गते आइतबारको दिन। सुन्दर साथजी, आजको कार्यक्रममा सर्वप्रथम यस प्रशिक्षण शिविरका प्रमुख प्रशिक्षक आदरणीय आचार्य श्री शशांकजी एवं जागनी अभियानका गायक गायिकाजीहरू, आचार्यजीहरू, महात्माजीहरू सबैलाई हृदयदेखि नै स्वागत गर्दछौँ। देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी सबैमा हृदयदेखि नै स्वागत गर्दछौँ। फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी एवं जिज्ञासु महानुभावहरू, आजको कार्यक्रममा उपस्थित रहेर शोभा बढाइदिनु भएकोमा सबैलाई आभार प्रकट गर्दछौँ। हामी भर्चुअल रूपमा जुमको माध्यमबाट जोडिएका छौँ। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि र आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। सुन्दर साथजी, आत्मजागृतिको यो सानो पाइला र राज्यले हामीलाई यो मायावी खेल बनाउनुको कारण मध्येमा एउटा प्रमुख कारण हो हाँसीको लीलाको लागि पनि सुन्दर साथजी। किनभने राज्यले हामीलाई मूल मिलावमा आफ्नो चरणमा बसाएर हामीलाई यो क्षणिक क्षणभङ्गुर मायावी खेल देखाउनु भएको छ, देखाइरहनु भएको छ। एउटा कारण के रहेको छ, हाँसीको पनि कारण रहेको छ। जब हामी मूल मिलावामा जागृत हुनेछौँ, आनन्द, हाँसीको लीलाको जुन आनन्द छ, यो आनन्द एकदम महत्त्वपूर्ण छ र यसलाई अन्दाज गर्दै, यसलाई ध्यान गर्दै सुन्दर साथजी, हामीले यस जागनी ब्रह्माण्डमा हाम्रो जीवनमा हामीले कसरी जागनी लीलालाई अगाडि बढाउने र हामीले राज्यलाई कसरी मूल स्वरूपलाई आफ्नो धाम दिलमा विराजमान गराउने, हाम्रो आत्मा सुरतालाई सधैँभरि कसरी परमधामतर्फ मूल मिलापमा चिन्तनमा नै व्यस्त बनाउने भन्ने मेन उद्देश्य सहित कार्यक्रम हामीले गर्दै आइरहेका छौँ। र हामी प्रकाश हिन्दुस्तानीको प्रशिक्षण शिविरमा पनि छौँ। सहज र सरल रूपमा घरमा नै बसेर हामीले यो अवसर प्राप्त गर्दै आइरहेका छौँ। सुन्दर साथजी, यो अवसर प्राप्त गर्न नछुटाउनको लागि यस जुम लिङ्कलाई सबै माझ पुर्याइदिनु हुने, सेवा गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै र आउनु सुन्दर साथजी, अब आजको क्लास प्रारम्भको लागि म श्री प्राणनाथ ज्ञानपीठ सरसभाबाट जोडिनु हुने हाम्रो आचार्य शशांकजी उपस्थित भइसक्नु भएको छ र उहाँलाई म पुनः यस कार्यक्रममा आजको क्लासमा स्वागत गर्दै आभार प्रकट गर्दै आजको क्लास प्रारम्भको लागि म विनम्र अनुरोध गर्दछु। प्रणामजी।
सबै सुन्दर साथीलाई प्रणाम जी।
प्रणाम जी, प्रणाम।
बोल श्री प्राणनाथ प्यारे की जय। प्रार्थना। प्रथम लागू दो चरण को धनिये न छुड़ायो किन, लाख तले लाल एड़िया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहो धनी नजर खोलो बातुन, पलना वालो निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। सबैलाई प्रणाम। पूर्वकालमा आचार्य चन्द्रगुरुजीबाट तपाईहरूले प्रकरण 10 को लाभ लिँदै हुनुहुन्थ्यो, जसमा अन्तिम चौपाई यो रहेको थियो कि कृपा करत हो साथ पर बढी भी अधिक की जो घड़ी घड़ी, इंद्रावती पाओ परत आधार, धनी धाम के लई मेरी साथ। स्वयं धाम धनीले कसरी हामीलाई अनेकौं प्रकारले र पल पल सुन्दर साथमाथि कृपा गर्दै हुनुहुन्छ र त्यो सारलाई लिएर अब अगाडिको प्रकरणमा हामी अगाडि बढ्दैछौँ। यो जुन प्रकरण हामी पढ्न जाँदैछौँ, 11वीं प्रकरण, त्यो प्रकरण गुणको प्रकरण, जहाँ चाहिँ धनीको गुणको विषयमा भनेको छ। छन त पूर्व प्रकरणहरूमा पनि धनीको गुणको विषयमा हामी गिन्ती गर्दै नै थियौँ र उहाँको गुणको विषयमा पढ्दै नै थियौँ, तर विशेष रूपमा यहाँ यो देखाउन प्रयास गरिएको छ कि जुन गुण छ धनीको त्यो कहिले पनि गिन्न सकिँदैन। चाहे हामीले कति नै प्रयास गरे तापनि धनीको गुण हामीमा यति अधिक छ कि हामीले त्यसको एहसास मात्र गर्न सक्छौँ, न कि हामीले गन्ती गिनेर त्यसलाई निप्ट्याउन सक्छौँ। त्यसैले अगाडि यहाँ जुन प्रकरणको पहिलो चौपाई आएको छ, आपन में बैठे आधार। आपनको जुन अर्थ छ, आपन भनेको स्वयं है। अब स्वयं यहाँ इन्द्रावतीजीको हृदय धामलाई लिइनेछ कि म भित्र चाहिँ स्वयं आएर चाहिँ को बस्दै हुनुहुन्छ त, आधार बस्नु भएको छ हैन। एउटा आत्माको जुन आधार छ त्यो कसलाई भनिन्छ त? जस्तै एउटा घरको आधार एउटा फाउन्डेसन हुन्छ, पिलर हुन्छ, त्यसरी नै आत्माको आधार स्वयं परमात्मा हुनुहुन्छ र परमात्मा नै जुन मेरो आधार हुनुहुन्छ, म भित्र आएर चाहिँ उहाँ विराजमान बस्नु भएको छ। आपन में बैठे आधार, खेल देखाया खोल के द्वार। र उहाँले नै अब के गर्दै हुनुहुन्छ त, जुन खेल देखाउनु भइरहेको थियो त्यो अहिलेसम्म हामीले बुझेको थिएनौँ, तर आज उहाँले साक्षात मेरो हृदय धाममा आएर चाहिँ मेरो हृदयको द्वारलाई खोलेर अब यो खेल के हो त, किनकि जबसम्म खेलको यथार्थलाई जानिँदैन त्यो खेललाई बुझ्न सकिँदैन। आज जसरी सुन्दर साथहरू र हामीहरू के गर्दैछौँ त, मायामा खेल खेल्नको लागि त आयौँ, तर खेललाई हेर्नुभन्दा पनि धेरै हामी के गर्दैछौँ त, त्यसलाई खेल्ने प्रयास गर्दैछौँ। तर इन्द्रावतीको धाम हृदयमा बसेर चाहिँ राज्यले खेल देखाया खोल के द्वार, कि साँच्चीकै खेल चाहिँ के रहेछ त र कुन रूपमा त्यो बनेको छ र कुन रूपमा चाहिँ मुक्त हुन सकिन्छ भनेर चाहिँ इन्द्रावतीजीको हृदय धाममा बसेर उहाँले सबै कुराहरू भनिदिनु भएको छ। त्यसैले अब माया कोटानुकोट करे प्रकार, करोडौँचोटि पनि यदि मायाले अब करोडौँ बार प्रयास गरे तापनि हैन, त इत साथ को न छोडु निर्धार, कि यदि सुन्दर साथ त्यो करोडौँ मायाको जुन रूप छ त्यसमा यदि फस्नुहुन्छ भने पनि या उसले फसाउन चाहन्छ भने पनि म जो इन्द्रावती हुँ म कहिले पनि के गर्ने छैन त, त्यो इत साथ को न छोडु निर्धार, कि निश्चित रूपमा म सुन्दर साथलाई भने छोड्ने चाहिँ छैन। यहाँ एउटा कुरा बुझ्नुपर्ने छ कि जस्तै जुन मायाको रूप छ, मायाले पक्कै पनि हामीलाई यो समयमा प्रयास अहिले पनि गरि नै रहेको छ र माया कुनै पनि रूपमा पहिला पनि हामीले भनेको थियौँ बाहिरी रूपमा छैन, माया आन्तरिक रूपमा नै हामीहरू युद्ध गर्दैछौँ धाम धनीप्रति जानको लागि। तर धामधनीको जुन वाणी अहिले हामी अध्ययन गर्दैछौँ यो समयमा र पूर्वकालमा जुन तपाईँहरू प्रतिदिन अध्ययन गर्नुहुन्छ र चितौनी गर्नुहुन्छ, त्यो नै इन्द्रावतीजीको साथ हो। अब प्रत्यक्ष रूपमा कोही इन्द्रावती आएर या कोही स्वयं साक्षात धनी आएर तपाईँकोलाई भन्ने होइन। यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँकै हृदय धाममा बसेर जुन जागृत बुद्धिको ज्ञान तपाईँलाई दिएको छ, जुन खिलवतदेखि लिएर सागर श्रृङ्गारको जुन चौपाईहरू माध्यमबाट स्वयं धामधनी बोल्दै हुनुहुन्छ, त्यो नै यदि आत्मचिन्तन गर्ने हो भने त्यतिखेर चाहिँ जुन निश्चित रूपमा हाम्रो साथ छोड्ने छैन भने हामीले पनि हात चाहिँ पक्रिनुपर्छ। दुईजनाकै हात एकसाथ भएन भने चाहिँ त्यतिखेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यही पनि इन्द्रावतीजीको जुन यहाँ रूप छ यसमा भन्नुभएको छ कि बाहिरी रूपमा भलै सुन्दर साथले बितकको समयमा जस्तै जयराम भाइ कन्सारा हुनुहुन्छ या अनेकौं सुन्दर साथ हुनुहुन्छ जसले तारतम्य लिइसके तापनि उहाँले चाहिँ के गर्नुभयो त, मायामा डुब्ने प्रयास फेरि गर्नुभयो, इच्छा हुँदा या नहुँदा पनि। त्यही पनि उहाँले भन्नुभएको छ म साथ छोड्ने छैन। त्यसैले उहाँ अनेकौं स्थानमा गएर उहाँलाई जगाउने प्रयास गर्नुहुन्छ। आउनुहोस्, सेकेन्ड जुन दोस्रो चौपाई छ भन्दै हुनुहुन्छ, बुलाए संयोगको चले वतन, क्यों न होए जो कहे वचन। कि सबै सुन्दर साथलाई चाहिँ जुन सैया भनेको चाहिँ सखीहरूलाई चाहिँ बोलाएर चाहिँ, अर्थात् यहाँ भन्न खोज्नु भएको कसलाई त, जुन धनी श्री देवचन्द्रजी हुनुहुन्छ, श्यामाजी हुनुहुन्छ हैन, उहाँले चाहिँ के गर्नु भयो भन्दाखेरि चाहिँ उहाँले वतनको विषयमा बताउनु भयो, बुलाए संयोगको चले वतन, र सबैलाई जागृत गरेर चाहिँ या इच्छा जागृत गर्ने प्रयास गरेर चाहिँ उहाँ चाहिँ पुनः कहाँ जानुभयो त, वतनमा। अब वतन भनेको के हो, घर हो है। जुन घर वापसी जानु भनेर भनिन्छ त्यो घर कुन हो? धेरैले त पहिला पनि बितकको समय तपाईँ पढ्नुहुन्छ भने के भनेको थियो त, गाधी अब खाली भयो, धनीश्री देवचन्द्रजी कहाँ जानुभयो त, परमधाम पुनः वापस जानुभयो, अब उहाँ हुनुहुन्न। तर यहाँ जुन वतन छ त्यो कसको हृदय धाम हो त, इन्द्रावतीजीको हृदयको धाम नै के हो त, वतन हो। त्यसैले त बारम्बार के भन्नु भइरहेको थियो, 22 दिनसम्म उहाँले जुन इन्द्रावतीलाई बोलाएर सम्झाउनुहुन्छ र त्योभन्दा पूर्व उहाँ रुनुहुन्छ बिहारीजीको अगाडि र बालबाईको अगाडि कि तिमी इन्द्रावतीलाई बोलाएर लिएर आऊ, किनकि इन्द्रावतीजी के गर्दै हुनुहुन्छ त, धामको अगाडि बसेर रुँदै हुनुहुन्छ। त्यसै कारणले म स्वयं उसको धाम हृदयमा बस्न सकिरहेको छैन, प्रवेश गर्न सकिरहेको छैन। र त्यही नै धाम हो, त्यही नै वतन हो। र त्यो वतनमा चाहिँ को आउनुभयो त, आपनमै बैठे आधार, जुन आधार आएर बस्नुभयो त्यो वतनमा चाहिँ आएर बस्नुभयो। क्यों न होए जो कहे वचन, र धनीश्री देवचन्द्रजीले जुन वचन भन्नुभएको थियो त्यो पक्कै पनि पुरा हुनेछ। र मन के मनोरथ पूरा न कर नेहचे धनीले चल्छी घर। र जुन वचन उहाँले भन्नुभएको थियो कि इन्द्रावती कि म पछि चाहिँ अब तिम्रो जुन 5 दिनको लीलामा तिमीले चाहिँ जाग्ने गर्नेछौ, र त्यो वचन पक्कै पनि पुरा हुनेछ। र मन के मनोरथ पूरा न कर नेहचे धनीले चल्छी घर, र सबै ब्रह्म आत्माहरूको मनको इच्छा पूर्ण गरेर निश्चित रूपमा, नेहचे मतलब निश्चित रूपमा धनीले सबैलाई के गर्नुहुन्छ त, घर वापस लग्नुहुन्छ। आज जो ब्रह्म आत्माहरू संसारिक इच्छाको चाहना गर्दैछन् उनीहरूलाई दुःख देख्न सकिरहेको नै छौँ। र जो ब्रह्म आत्माहरू आज संसारिक इच्छालाई छोडेर धनीको इच्छा गर्नुहुँदछ उहाँलाई पक्कै पनि विरहको स्थितिमा पुर्याउन सक्ने पनि अवस्था धामधनीले दिनुभएको नै छ। त्यसै कारणले जसको जस्तो इच्छा छ त्यो त्यसरी नै उसलाई त्यो इच्छाहरू पूर्ण गरिएको छ। तर धामधनीको यो वचनलाई हामीले पक्कै पनि सोच्नु नै पर्छ, तो इत साथ कोना छोड निर्धार, कि त्यही पनि म कुनै पनि सुन्दर साथलाई चाहिँ छोड्ने छैन, पक्कै म उसलाई घर पक्कै पनि लैजानेछु। अब जो आपन होइए सन्मुख तो धनी बहुत विध पावे सुख।
अब जो सुन्दर साथहरू हुनुहुन्छ, यदि सबैजना सन्मुख हुने हो भने, सन्मुख मतलब आमने सामने इकट्ठा, हैन, कि यदि सबै सुन्दर साथहरू चाहिँ घर जानको लागि चाहिँ इकट्ठा हुने हो भने, आत्मजागृतिको लागि इकट्ठा हुने हो भने, आत्मचिन्तनको लागि इकट्ठा हुने हो भने चाहिँ त्यो धनी बहुत विध पावे सुख, धाम धनी पनि यो सन्मुखताले गर्दाखेरि के पाउनुहुनेछ त? सुख प्राप्त गर्नुहुनेछ। छन त परमधाममा दुःख र सुखको द्वैतको कुनै लीला छैन, हैन, कि राज्य हाम्रो केही कुरा गरेर सुखी हुने हो। यो अभिव्यक्ति हो के को भन्दाखेरि चाहिँ कुनै पनि सम्बन्धमा, जस्तै एउटा पति र पत्नीमा पत्नीले केही राम्रो कुरा गरेछ भने पतिलाई त्यो सम्बन्धको कारणले खुसी मिल्दछ। त्यही अभिव्यक्ति देखाउनको लागि चाहिँ यो भनेको छ कि जो पनि ब्रह्म आत्माले यो सन्मुखता मतलब नजदिकी ल्याउनको लागि प्रयास गरेछ, पक्कै पनि धामधनीले त्यसमा अनन्त सुख प्राप्त गर्नुहुनेछ। कई विध दया साथ परकर सब विध के सुख देवे फेर। र कैयौँ विधले धामधनीले के गर्नुहुनेछ त? दया गर्नुहुन्छ सुन्दर साथप्रति। मैले पहिला पनि भनेको नै छु कि दयाको जुन भावना यहाँ प्रकट भएको छ त्यो सुरुवातको लागि मात्र हो र दुनियाँको मान्छेहरूको लागि मात्र हो, नत्र भने आत्मा र परमात्मा बीचमा कुनै दयाको भावना हुँदैन। त्यहाँ सिर्फ र सिर्फ प्रेमको भावना मात्र हुन्छ र त्यही प्रेम र कृपा चाहिँ धामधनीले आफ्नो आत्माप्रति गर्नुहुनेछ। र सब विध के सुख देवे फेर, र बारम्बार यसै प्रकारको सुख उहाँले चाहिँ यो पाँचौँ दिनको लीलामा पनि दिनुहुनेछ भनेर भनेको छ। फेर कर भलो आयो अवसर। हेर फेरि पनि तिमी हेर कि धनेश्वरी देवचन्द्रीको चौथो दिनको लीलामा तिमीले जुन अवसर गवायो, तर त्यो फेरि पनि आएर तिमीलाई राम्रो गर्दैछ यो अवसरले। खुले भाग धनी चित्त मेथर, तिम्रो जुन भाग्य अस्ताएको थियो आज त्यो फेरि खुलेर आएको छ, किनकि धाम धनी तिमीलाई चाहना गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र खुले भाग धनी चित्त मेथर। त्यसैले यो अवसरलाई लिएर तिमीले के गर्नु पर्यो त? धनीलाई चाहिँ चित्तमा धर्न सक्नु पर्यो। र आपन छोड्ने न करे संसार, पर धनी धाम बिछह न सहे लगर। तर यहाँ भन्दै हुनुहुन्छ आपन छोड्ने न करे संसार, हामीहरू जो आत्माहरू छौँ त्यो चाहिँ के गरिरहेछौँ त? संसार छोड्ने प्रयास गरिरहेको छैन। पर धनी धाम बिछह न सहे लगर, हामीलाई यो संसारमा पनि राम्रो लाग्दैछ, तर धाम धनी भने चाहिँ एक क्षणको जुन बिछोहा छ, अलगाव छ, त्यो पनि सहन गर्न सक्नु भइरहेको छैन। हुन त कोही पनि अलग छँदै छैन। स्थिति हेर्नु हो भने सबै ब्रह्म आत्माहरू परमधाममा नै स्थित छन् र जुन मूल तन छ त्यहाँ नै सबैजना एक नै छन्। त्यही पनि जुन स्वप्न छ, यहाँ भन्दै हुनुहुन्छ बिछोहा नहीं कछु पख तारतम। यदि तारतम ज्ञानको ज्ञान लिएर पक्ष लिएर हामीले हेर्ने हो भने बिछोहा नहीं, बिछोहा नै छैन। तर सुपन में माया देखे हम, किनकि हामीले त के गर्दैछौँ भने स्वप्न देख्दैछौँ र यथार्थमा हामी अहिले पनि धामधनीसँग नै छौँ। तर यहाँ धामधनीले भन्नुभएको छ सुपन बिछोहा धनी नसहे, स्वप्नमा पनि अलगाव धामधनीले सहन गर्न सक्नु हुँदैन। यो चाहिँ के देखाउन खोजेको हो भने प्रेमको चाहिँ पराकाष्ठा देखाउन सक्नुभएको कि धामधनी भन्दै हुनुहुन्छ तिमी आत्मा जुन मायामा बसेर तिमी यदि अरूलाई हेर्दैछौ भने त्यो पनि मलाई सहन हुँदैन। यो प्रेमीको चाहिँ एउटा प्रेमको चाहिँ भन्छ नि हामी, प्रेमी र प्रेमिकाको बिचको चाहिँ एउटा जुन सम्बन्धको जोड छ त्यो देखाउन चाहिँ खोजिएको हो। र सुपन बिचुहा धनी नसहे तारतम वचन प्रकट भए। त्यसै कारणले जुन तारतम वचन भएको छ श्री इन्द्रावतीजीको हृदय धाममा बसेर स्वयं प्राणनाथजीबाट नै जुन तारतम वाणी प्रकट भएको छ, किन भन्दाखेरि चाहिँ त्यही जागृति दिनको लागि कि तिमी अहिले स्वप्नमा छौ, तिमीले चाहिँ के गर्नु पर्यो त आफ्नो स्वरूपको पहिचान गर्न सक्नु पर्यो र त्यसपछि तिमी स्वप्नमै बसेर पनि स्वयं परमात्मासम्म अब जुन बिछोहा छ त्यो बिछोहालाई चाहिँ तिमीले पनि सहन गर्नु भएन। त्यो देखाउनको लागि चाहिँ तारतम वचन प्रकट भएको छ। ल्याए वचन तारतम सार, खोले पार के पार द्वार। त्यसै कारणले यो जुन तारतम वाणी ल्याउनु भएको छ, जुन तारतमको वचन, जुन सार छ, सार अब धेरैले चाहिँ के भन्नुहुन्छ भने सुन्दर साथलाई यो बुझ्नुपर्छ है कि यो चाहिँ जुन तारतम छ यो चाहिँ सबै धर्म ग्रन्थको सार हो भनेर हामीले बोल्दछौँ हैन, अरूहरूलाई पनि भन्छौँ यो बाइबल पनि छ, यसमा कुरानको पनि छ, यसमा हिन्दू धर्म ग्रन्थ पनि छ। तर यो गलत हो, किनकि सार भनेको चाहिँ के भन्दाखेरि त्यसको अलिअलि अंश हुन्छ नि, निचोड लिएर चाहिँ हामीले लेखेको जस्तो कुरा हुन्छ। तर ब्रह्मवाणीमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन अहिलेसम्म पनि कुनै पनि ग्रन्थमा नलेखेको कुरा चाहिँ यसमा छ हैन। र सार भनेको चाहिँ यसलाई तत्त्व भनेर बुझौँ कि जुन तत्त्व आज दिनसम्म कुनै ग्रन्थमा नै थिएन। जस्तै परमधामको जुन विषय छ त्यसमा भनौँ परमात्माको स्वरूप, लीला र धाम त्यो कसैमा पनि छैन। त्यो सार तारतमवाणीमा छ कि परमधामबाट कसरी ब्रह्ममा आत्माहरू चाहिँ यो संसारमा आए, त्यो सार त्यसमा छ, खेलुवतमा छ। भनेपछि त्यो सबै सारहरू चाहिँ त्यो वचन यसमा लेखिएको छ, जसले गर्दा खोले पार के पारद्वार, जुन निराकार भन्दा पनि पर बेहद, बेहद भन्दा पनि पर अक्षर र अक्षर भन्दा पनि पर परमधाम हो, त्यसको द्वार चाहिँ यो तारतम वाणीले सरलतापूर्वक खोलिदिएको छ। र कसको लागि भन्दाखेरि परमधामबाट आउनुभएको आत्माहरूको लागि। ल्याए वचन तारतम सार, खोले पार के पार द्वार, जानो जिन आशंका रहे, साथ ऊपर धनी यता नसहे। यो खोल्नुको तात्पर्य किन भन्दाखेरि चाहिँ आत्माहरू जुन सन्मुख हुनुपर्ने, जुन तर आशंकामा चाहिँ संशयमा रहिरहेको थिए, त्यस उहाँले चाहिँ के चाहनुहुन्छ त, जानो जिन आशंका रहे, मतलब एक कणको पनि संशय नरहोस्। जिन आशंका रहे साथ ऊपर धनी यता नसहे, किनकि धामधनी यति पनि सहन गर्न सक्नु हुँदैन कि यदि आत्माहरूमा संशय रहोस् र फेरि उनीहरू परमात्माप्रति आकर्षित नहोस् या सम्बन्ध भुलेर चाहिँ ऊ यहीँ बसिरहोस्। त्यसैले उहाँले हामीलाई यो तारतम वचन दिएर चाहिँ संशयबाट चाहिँ के गर्नुभयो त, रहित गर्नुभएको छ।
कता हो कता हो?
धनी के गुण में केते कहूँ। अब यो सुरुवात हुँदैछ धनीको गुणको विषयबाट। छ धनीश्री देवचन्द्रजीले सुरुवातको जुन हामीले प्रकरण पढ्दै थियौँ त्यसमा पनि इन्द्रावतीजीले बारम्बार यही भन्नुभएको थियो कि धनीले हाम्रो जगाउनको लागि के के गर्नुभयो, कसरी रुदन गर्नुभयो, कसरी भागवतबाट प्लस अनेकौं शास्त्रहरूबाट चाहिँ कसरी प्रमाणहरू दिनुभयो, त्यो सबै कुराहरू त्यसमा देखाइएको थियो। स्वयं साक्षात धामधनीले कसरी यो ब्रह्माण्ड बनाउनु भयो, सबै गुणहरू हामीले पढ्दै नै थियौँ। तर यहाँ अब भन्दै हुनुहुन्छ धनीकै गुण में केते कहूँ मैं अबुझ कछु बोहत ना लहूँ। धनीको गुण बोल्नको लागि पनि के हुनुपर्छ त, बुझ हुनुपर्छ, मतलब ज्ञानी हुनुपर्छ। हामी त अज्ञानी छौँ। आँखा छ भने देख्न सकिन्छ, आँखै छैन भने के गरिन्छ त, गेस गरिन्छ, यो चाहिँ गर्नुभयो होला भनेर। त्यसरी नै अहिलेको रूपमा चाहिँ हामी के छ त, स्वप्निक बुद्धिमा छौँ। जागृत बुद्धिको ज्ञान लिएर त पनि हामीले अहिलेसम्म पनि आत्मिक नजरबाट धामधनीलाई हेर्न सकेको छैनौँ। त्यसै कारणले अझै पनि के छ त, हामी अबुझ छौँ। तर इन्द्रावतीको आत्मा हप्साको जेलमा पक्कै पनि जागृत हुनु भइसकेको छ र उहाँको हृदय धाममा नै राज्य बस्नुभएको छ। त्यही पनि सुन्दर साथलाई यो जनाउनको लागि कि तिमी कसरी विनम्र भएर चाहिँ अगाडि बढ्नु, त्यो चाहिँ यहाँ दर्शाएको छ। मे अबुझ कछु बोहत ना लहूँ, कि म अबुझ छु र मैले पक्कै पनि धेरै कुरा जानेको छैन। जसले हृदयबाट नै यो कुराहरू थाहा हुन्छ त्यो चाहिँ आत्मा चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले धनीकै गुणको नहीं पार। र म यति चाहिँ भन्न सक्छु कि धनीको गुणको चाहिँ के छैन त, सीमा नै छैन, हैन, त्यसलाई पार गर्न नै सकिँदैन र कर ना सके कोही निर्वार। निश्चित रूपमा कसैले भन्नै सक्दैन कि धनीको गुण चाहिँ यति मात्र हो भनेर। अब यही संसारमा पनि यदि कसैले हजुरप्रति गुण लगाउनु भएको छ भने दुःखको समयमा, त्यतिखेर तपाईँ नै भन्नुहुन्छ नि, तपाईँ मेरो लागि त भगवानको रूपमा आउनुभयो भनेर। हुन त एउटा मनुष्य नै हो, तर एउटा गुण लाउँदाखेरि दुःखको समयमा त्यो व्यक्तिलाई हामी भगवान भन्छौँ, हैन। यो संसारमा जब हामी यसरी मायामा डुबिरहेको अवस्थामा धनीले हामीप्रति धेरै नै गुण लगाउनु भएको छ र हाम्रो लागि धनी कति महत्त्वपूर्ण हो भन्ने कुरो त्यही आत्माले मात्र बुझ्न सक्छ जसले चाहिँ चितवनीको अवस्थामा, चिन्तनको अवस्थामा राज्यलाई आफ्नो हृदयमा बसाएको छ। र इन्द्रावतीजीले त्यो गर्नुभएको छ र उहाँले त्यही भन्दै हुनुहुन्छ कि धनी के गुणको नहीं पार, कर ना सके कोही निर्वार। कसैले पनि त्यसलाई के गर्न सक्दैन त, निश्चित गर्न सक्दैन कि हिसाब गर्न सक्दैन कि यति नै यो चाहिँ गुण हो भनेर। मैं केते नजरो देखे सही, पर गुण मुख से न सके कहे। मैले अनेकौं बार चाहिँ के गर्न खोजेँ त, मैं केते नजरो देखे सही, मैले अनेकौं बार धनीको गुणलाई हेरेँ र हिसाब गर्ने प्रयास गरेँ, पर गुण मुख से न सके कहे, तर मैले धनीको गुणलाई आफ्नो मुखबाट भन्न सकिनँ, त्यो गुणलाई गिन्न सकिनँ। ना कछु किनका भूमि गिनाए, सागर लेहरे गिनी न जाए। जसरी भूमलाई गिन्न सक्दैन, सागरको जुन लेहरे छ हैन त्यो गिन्न सकिँदैन, त्यसरी नै धाम धनीको जुन गुण छ त्यसलाई पनि यहाँ के गर्न सकेको छैन त, गिन्न सकिरहेको छैन भनेर उहाँले भन्नुहुन्छ। मेघ की बुधे जेती परे, जसरी बादलहरू गर्जिँदाखेरि बारिस जुन हुन्छ वर्षा ऋतुमा, जुन वर्षा ऋतुमा यहाँ भन्दै हुनुहुन्छ मेघ की बुधे जेती परे हैन, कि बुध जुन परिरहेको छ त्यो पनि हामीले के गर्न सक्दैनौँ त, गर्न सक्दैनौँ। ना कोही वनस्पति निर्माण गरे, न त यो दुनियाँमा जुन वनस्पतिहरू छन्, जुन पेड पौधाहरू छन्, त्यो पनि गर्न सकिँदैन साँच्चीकै भन्यो भने। यद्यपि जदप याको निर्माण हो, यदि कसैले चाहिँ के गर्यो त गिन्न सकेछ भने पनि, पर गुण धनी के ना गिने कोही, सबै कुरा गरे तापनि संसारमा हुन सक्छ। अब हामी भन्छ नि आकाशको तारा गर्न सकिँदैन भनेर हैन, समुद्रमा भएको जुन बालुवा छ त्यो बालुवाको कणलाई गर्न सकिँदैन भनेर, त्यही पनि यदि त्यसलाई पनि गनिसके तापनि हामीले चाहिँ के गर्न सक्दैनौँ त, धनीको गुणलाई चाहिँ गर्न सक्दैनौँ। तर अब सुन्दर साथलाई या हामी नै सोचौँ न कि ल अब एकचोटि धनीको गुण गनौँ न त भन्दाखेरि कतिवटा गर्न सक्छौँ होला? हामी त 10 औँला भित्रमा पनि हामीले सोध्छौँ, 2-3 औँला मात्र भाँचेर यस्तो गर्छौँ होला कि यति चाहिँ गुण याद छ, तर 10वटा औँला पर पनि हामी गर्न सक्दैनौँ। तर यहाँ आत्माले भन्दै हुनुहुन्छ हेर धेरै नै छ, कति छ भनेर पनि भन्न सकिँदैन। भनेपछि गुणलाई चाहिँ जति पनि अब प्रयास गर्नुहोला, कागजमा लेख्ने, एउटा एउटा गुण लेख्दै जानुहोला, हेर्नु कतिवटा गुण चाहिँ तपाईँहरूले अघिल्लो जुन आइतबार छ त्यहाँसम्म लेख्न सक्नुहुन्छ। इन बेर के भी कहे ना जाए तो और बेर के क्यों कहूँ जुबाए, हैन। यो समयमा जुन इन्द्रावतीजी भन्नुहुन्छ मेरो हृदय धाममा नै आएर स्वयं साक्षात धामधनी दर्शन दिएर जुन गुण लगाउँदै हुनुहुन्छ, गुण हुँदैछ अहिले वर्तमान समयमा हैन, त्यो समयमा पनि इन बेर के भी कहे ना जाए, यो जुन गुण छ त्यो पनि म बोल्न सकिरहेको छैन भने तो और बेर के क्यों कहूँ जुबाए, जुन त्योभन्दा पहिला धनुश्री देवचन्द्रजीको रूपमा आएर जुन गुण लगाउनु भएको छ त्यो गुणको वर्णन चाहिँ म कसरी गर्न सकौँ। पहले फेर की क्यों कहूँ बात, गुण जी किए धनी साक्षात। पहले फेरे यहाँ चाहिँ जुन छ यो ब्रह्माण्डको विषयमा भएको छ। छ त धेरैले पहले फेरे अहिले जुन प्रकाश हिन्दुस्तानीमा जब हामी पढ्दै थियौँ सुरुवातमा पनि आएर पहले फेरेको कुरा आएको थियो, ब्रज र रासको कुराहरू थियो।
तर अहिले इन्द्रावतीजीले चाहिँ यहाँ चाहिँ के भन्नुहुन्छ त कि पहिले फेरे मतलब सुरुवातमा, र सुरुवात कबाट भयो त यो ब्रह्माण्डमा धनीश्री देवचन्द्रजीको रूपमा हैन। त उहाँ आएर चाहिँ हामीलाई के गर्नुभयो त बुझाउनु भयो। अब स्वयं देवचन्द्रजीले चाहिँ यो नबुझ्नु भएको या प्रयास नगर्नु भएको भए श्यामाजीले जुन 40 वर्षको समय लगाउनु भयो, जुन सुरुवातको जीवन उहाँले आफ्नो घर त्यागदेखि लिएर जुन कष्टहरू उठाउनु भयो, त्यो गुणहरू त हामीले हेरेको पनि छैन। हामीले त गुण यति मात्र बुझेको छौँ कि म माथि गरेको गुण, कि मलाई चाहिँ के के दिनुभयो त। तर उहाँले जुन कष्ट उठाउनु भयो, जुन कुराहरू उहाँमाथि वज्रपात भयो, त्यो सबै कुराहरू हामीले हेर्न सक्नुपर्दछ। क्यों धनी गुण गिनु इन आकार, पर कछु तो गिनना निर्धार, हैन। धनीको गुण जुन छ यो आकारबाट, यो शरीरबाट जुन बुद्धि छ यो बुद्धिबाट कसरी गिन्नु? किनकि धनीको गुण यो बुद्धिलाई चाहिँ समाउन सकिँदैन। पर कछुको त गिन्ना निर्धार, तर गिन्नु त छ नै, किनकि यदि गिनिएन भने, यदि गणना गरिएन भने हाम्रो के हुन्छ त, हामी वञ्चित हुन्छ। जस्तै हुन्छ नि, धेरैले चाहिँ के भनिदिन्छ भने पढ्ने कुराहरू यो बुझिँदै बुझिँदैन के पढ्नु भनेर छोडिदिन्छन्, हैन। तर जो मान्छेले चाहिँ प्रयास गरिरहेको छ नि जुनै पनि कुरामा, त्यो बिस्तारै बिस्तारै बुझ्दै आउने कुरा हो। वाणी पढ्नेहरूले पनि धेरै भन्छ मैले चौपाई नै बुझ्न पढाएको छैन, त्यसरी छोडिदिन्छु। तर जसले छोड्यो त्यसलाई कुनै पनि लाभ मिल्दैन। तर जसले पढ्दै जान्छ हुनसक्छ उसले बुझ्दैन होला, तर कुनै न कुनै शब्द यस्तो बुझ्छ जसले गर्दा उसको हृदयमा लाग्न सक्छ। त्यसैले कुनै पनि कुरा तपाईँले राम्रो कुरा है, नराम्रो कुरा चाहिँ म भन्दैन, राम्रो कुरा यदि प्रयास गर्दै हुनुहुन्छ भने र असफल हुनुहुन्छ भने पनि तपाईँले चाहिँ के गर्नु पर्यो त, असफलतामा पनि प्रयास चाहिँ गरिराख्न सक्नु पर्यो। त्यसैले यहाँ भन्यो पर कछुक त गिन्ना निर्धार, निश्चित रूपमा गिन्नु त छ नै। त्यसैले इन्द्रावती कहे मे गुण गिनो। त्यसैले इन्द्रावतीजी भन्दै हुनुहुन्छ अब म गुण गिन्दैछु, कछुक प्रकाशु आपोपनो। यहाँ आपोपनो भनेको चाहिँ अपनोपनबाट, आफ्नो भएर चाहिँ आफ्नो लागि पनि चाहिँ मैले के गर्नु छ त, गुण गिन्नु नै छ। त्यसैले यो प्रकरण जुन हामीले अहिले भर्खरै पढ्यौँ, यो 11वीं प्रकरण हो, जहाँ स्वयं इन्द्रावतीजीले यो बोल्न भइरहेको छ कि स्वयं मेरो हृदय धाममा आएर नै आधार बस्नुभयो। कसरी उहाँले भनेको कुराहरू चाहिँ वचन पक्कै पनि राम्रो र पुरा गर्नुहुनेछ, उहाँले हामीलाई कहिले साथ छोड्नु हुँदैन छैन। बिचोहा न नहीं कछु पख तारतम, जुन तारतम वाणी दिनुको जुन कारण थियो त्यो के को लागि हो भन्दा सन्मुख हुनको लागि हो, हैन। र वचनमा के भनेको छ त, मतलब तपाईँको आशंका जुन संशय छ त्यो चाहिँ नरहोस् र तपाईँ जति चाँडो हुन सक्छ धनीसँग मिल्न सक्नुहोस्। र कसरी मिल्ने भन्दा धनीको गुणहरूलाई चाहिँ याद गरेर चाहिँ मिल्न सक्नु पर्यो। र त्यो जुन नजर छ त्यो नजरहरू कसरी आउँछ, बिस्तारै बिस्तारै गनेर। र यहाँ भन्ने हुन्छ जसरी हामीले दुनियाँको सागरको लहर, मेघको बुन्द, वनस्पतिहरू गर्न सक्दैनौँ, त्यही पनि यदि गने तापनि धनीको गुण चाहिँ हामीले गिन्न सक्दैनौँ। र अन्त्यमा भन्नुभएको छ भले ही गिन्न सक्दैनौँ, निश्चित गर्न सक्दैनौँ, तर बिस्तारै बिस्तारै गुणहरू चाहिँ याद गर्दै जानुपर्छ। अब एकचोटि हजुरहरूलाई म अडियो अन गर्नको लागि म आग्रह गर्छु है। जुन शिलाजी, प्रश्न यो छ कि धनीको जुन गुण छ हामीप्रति लगाउनु भएको, त्यो एउटा गुण या दुईटा गुण चाहिँ हजुरले बोल्नु पर्यो।
प्रणामजी।
प्रणामजी।
धनीको गुण त अब हामीले कसरी भन्ने र यो संसारमा जुन किराँतजीले अब यो संसारमा हामीलाई ल्याएर, त्यो मेरो भाषाले अब यो पढ्न त पढ्यो, तर अब यहाँबाट त फेरि दोहोऱ्याएर पढ्दा मात्रै म लिन सक्छु, तर मैले बुझेँ।
होइन, यस्तो मैले चाहिँ प्रश्न के गरेको भन्दाखेरि इन्द्रावतीजीमा भएको जुन गुण छ त्यो त छँदैछ होइन, तर हामीमा जुन जीवनमा चलिरहेको अवस्थामा तपाईँलाई चाहिँ के लाग्छ, के चाहिँ गुण हजुरमाथि चाहिँ भएको छ?
त्यो सबैको लागि प्रश्न हो है।
मेरो लागि चाहिँ अब राज्यको गुण भनेको अब यो यस्तो संसारको दुःखले अथवा यो संसारको लेहेरले, यहाँ संसारको हाउभाउले सबैलाई छोएको छ भने त्यसबाट चाहिँ मलाई राज्यले ब्रह्मज्ञान दिएर त्योबाट तिमी भिन्न छौ है, यो संसारमै सबै तिमी यो संसारको मात्र होइनौ, तिमी चाहिँ परमधामको हो, त्योबाट तिमी भिन्न छौ भन्ने मलाई यत्रो ब्रह्मज्ञान दिनुभएको छ। म चाहिँ त्यही सम्झन्छु।
ठिक छ हजुर। सुन्दर बाई वृन्दाजी। प्रणाम।
म पनि के भन्नु र, मेरो पनि त्यही हो। जे भए पनि हामीलाई यो संसारमा यो दुःखरूपी हेर्न भनेर हामीहरू आयौँ।
हजुर हजुर
यहाँबाट अब जसरी राज्यले हामीलाई छानेर यत्रो कति जनसङ्ख्यामा हामीहरूलाई यसरी यसरी ठ्याप्प छानेर चाहिँ उहाँले जसरी हामीहरूलाई लिनुभएको छ, म यो नै सम्झिन्छु कि यो राज्यको मलाई चाहिँ उहाँको एकदम उहाँले जसरी सम्झिनु भएको छ यही गुण सम्झिन्छु म चाहिँ राज्यप्रति कि म धन्य छु, किनभने मैले यत्रो संसारमा अरू पनि छन् तर मैले चाहिँ पाएँ नि त, अनि मलाई यही धन्य लाग्छ।
हजुर हजुर।
हजुर प्रणाम।
प्रणाम। हजुर, टिका मगर सबैले भिडियो अफ गरेर राख्नु भएको छ है। मैले सुरुवातको क्लासहरूमा पनि भनेको थिएँ छन चाहिँ हुन्छ।
अलिक डिस्टर्ब भएको त्यति क्लियर
हुन्छ, हस्।
हुँदैछ।
राजेश्वरी जी।
प्रणाम आत्माजी, प्रणाम।
प्रणाम जी।
मैले भन्नुपर्दा चाहिँ अब मैले धनीको गुण त अब हजुरले अघि नै पनि भनिसक्नुभयो, हाम्रो यो शरीरले हाम्रो उसले त गर्न सकिँदैन, इन्द्रावती आत्माले नि मैले कसरी उहाँको गुण गर्नु, यो मेरो शरीरले नै त्यो गर्न सकिँदैन भनेर त भन्नुभएको छ। तैपनि अब अहिलेको यसमा भन्नुपर्दा चाहिँ मैले आफूलाई चाहिँ कसरी भन्छु भने उहाँको गुण गर्नुपर्दा मैले त एकदम म आफूले एउटा तारतम्य ज्ञान पाएँ होइन, उहाँको गुण गर्नुपर्दा। अनि अर्को चाहिँ अब ब्रह्मवाणीको बारेमा चाहिँ धेरै कुराहरू अब थाहा पाएँ। अब हुनु अनि भरतजीको खण्डमा चाहिँ हामी अब भयौँ नि त, यो पनि मलाई एउटा लाग्यो कि उहाँको गुण गर्नुपर्दा यो एकदम बेस्ट यो हो नि त कलियुगमा यो भरतजीको खण्ड अनि यो के अरे मानव तन हामीले पाएका छौँ नि, अनि यो सद्गुरुको समीप्यता पायौँ, अनि यो के अरे मानव तन यो चोलाहरू पायौँ नि।
हजुर
एकदमै उहाँको गुण त अब गर्न त सकिँदैन, तर मैले अलिक ससरी रूपमा भन्नुपर्दा चाहिँ यति गुणहरूलाई चाहिँ म।
होइन, ठिकै छ यो जस्तै ठिक छ, धन्यवाद हजुरलाई है। अब हामी अगाडिको कुराहरू पढौँ। छन् त विशेष रूपमा जुन ब्रह्मवाणीमा भनिएको कुराहरू छ त्यो नै कुराहरू हामीले बोल्दा राम्रो नै हुन्छ। तर मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि ब्रह्मवाणी इन्द्रावतीजीको हृदयधाममा बसेर राज्यले बोल्दै हुनुहुन्छ होइन, र बोलेर जुन हामी कुरा गर्दैछौँ त्यो ज्ञानको कुराहरू गर्दैछौँ। तर जीवनमा जब घटित भएको कुराहरूलाई आधार बनाएर जब हामीले चाहिँ राज्यले ममा चाहिँ गुण गर्नुभएको छ, यो त्यो त इन्द्रावतीजीले भन्दै हुनुहुन्छ, हुनसक्छ त्यो एक्सपिरियन्समा पनि हाम्रो आएकै छैन अहिलेसम्म होइन, भनेपछि त्यसले हाम्रो हृदयमा अहिलेसम्म छोएको छैन। तर जुन दिन अहिलेसम्म भएको जुन जीवनकाल छ त्यो कालमा चाहिँ राज्यले साँच्चीकै हामीलाई कुनै दिशामा बचाउनु भएको छ, जुन बिगारमा हामी जाँदै थियौँ त्यसबाट पनि हामीलाई उत्थान गरेर यो स्थितिसम्म ल्याउनु भएको छ। अहिलेसम्म हामीलाई जुन मायामा बसेर जुन मान्छेहरूले केही सोच्न सकेको छैन कि म को हुँ, कहाँबाट आएँ भन्ने कुरा, हामीलाई त्यो जागृति हामीलाई स्वत रूपमा सरल रूपमा दिन सक्नुभएको छ होइन। यो तपाईँकै एक्सपिरियन्समा यदि छ भने चाहिँ तपाईँले त्यो लेख्नुहोस्। यो लेख्न थालेपछि चाहिँ के हुन्छ भने हृदयमा छुन्छ कि ए यो रहेछ, राज्यले चाहिँ मलाई प्रेम गरेर चाहिँ यति कुराहरू चाहिँ गर्नुभएको रहेछ होइन। अनि यो कुराहरूले चाहिँ के गराउँछ भने सम्बन्धलाई अझै अगाडि बढाउने काम गर्दछ। किनकि अहिलेसम्म भनेको चाहिँ हामी के भयो भने राज्य किताबमा हुनुहुन्छ, किताबमा पढ्यो, पढेर चाहिँ हामीले के मान्यौँ त अब किताब र त्यसमा अलगाव रूपमा देखाउँछ। तर सिर्फ वाणी किताब मात्र होइन नि त, त्यो भनेको हाम्रो लागि हो भन्ने कुरा हो भन्दाखेरि चाहिँ किताब नजानेर चाहिँ त्यो प्रेमको त्यो जुन पत्र छ साँच्चीकै चाहिँ त्यो यदि त्यो गरेर चाहिँ हामीले पनि लेख्न थाल्ने हो भने, किनकि पत्र त होइन, उहाँले पत्र पठाउनु भयो तर हामीले पनि त पत्र लेखेर पठाउनु पर्यो नि त। हो, यो पत्र लेख्ने कार्य जब हुनेछ अनि दुईतर्फ नै के छ त सम्बन्ध जोड्ने छ क्या। अहिले चाहिँ एकतर्फीबाट मात्र पत्र आएको छ, अब चाहिँ तपाईँको कार्य भनेको चाहिँ सम्बन्ध जोडेर चाहिँ अब पत्र लेख्ने कार्य पनि गर्नु पर्यो। अब समय धेरै त छैन, त्यही पनि हामी अर्को प्रकरणमा पनि जानेछौँ है। श्री धनीजीके गुण, अब यहाँ इन्द्रावतीजीको धाम हृदयमा बसेर नै स्वयं धनी के गर्दै हुनुहुन्छ, गुणहरू गिन्ने जुन प्रयास गर्नुभएको छ त्यसलाई यसमा दर्शाइएको छ। मैं लिखूं श्री धनीजी के गुण, जोरे किए मोसो अति घन। यहाँ भने घनको जुन शब्द छ यो अति धेरै हैन, त्यसलाई भनिन्छ। अनि मोसो भनेको मलाई हैन, मलाई चाहिँ धामधनीले के गर्नुभएको छ त अत्यन्त धेरै गुण लगाउनु भएको छ, जुन चाहिँ म अहिले लेखुँ, मतलब म लेख्न गइरहेको छु। जोजन 50 कोट जिमी कहलाए हैन, 50 योजन करोड के त जिमीको चाहिँ के छ त लम्बाइ चौडाइ यो सबै मिलाएर पहाडहरूलाई चपटा गरेर आडी टेढी खडी सब माहे, मतलब कुनै आडा छ टेढा छ कोही ठाडो परेर बसेको छ, त्यो कुराहरू सबै सम गरेर कागज जस्तै बनाएर चाहिँ त्यो चाहिँ कति छ त 50 योजन छ भनेर भनेको छ है। अब साइन्सको हिसाबमा हेर्ने हो भने चाहिँ साइन्सले चाहिँ अब के गरेको छ भने त्यो 12,000 कति किलोमिटरको मात्र दायरा राखिदिएको छ हैन। तर अब हामीलाई थाहा नै छैन, साँच्चीकै भन्ने हो भने धेरैले चाहिँ के भन्नुहुन्छ भने यति नै हो यति नै होइन भन्ने कुरै होइन। अहिलेको साइन्सहरूले चाहिँ जुन नासाको कुरो छ है, म छन त भावभन्दा तर्कतिर गएको छु, त्यही पनि यो जान्न जरुरी छ जस्तो लाग्छ कि जुन समुद्र जुन पृथ्वी जुन भनेर भन्छ नि, हामीलाई चाहिँ यति म्यापमा मात्र देखाएको छ नि, जुन कि अस्ट्रेलिया यहाँ छ, अमेरिका यहाँ छ, नेपाल यहाँ छ, इन्डिया यहाँ छ भनेर, त्यो जुन देखाएको म्याप पनि धेरै कुराहरूमा गल्ती छ है। अमेरिका सानो छ हैन, तर त्यसलाई ठुलो देखाएको छ। अफ्रिका सबभन्दा ठुलो देश हो तर त्यसलाई सानो देखाएको छ हैन। कति देशहरूलाई चाहिँ उनीहरूले के गरेको छ त एक सीमा जुन छ त्यसलाई कम गरेर देखाएको छ, जसले गर्दा उनीहरूले भूमि कब्जा गर्न सकोस् या कुनै हिसाबमा आफ्नो अधिकरणमा राख्न सकोस् भनेर। त्यसैले जब शास्त्रले 50 योजन भन्छ, साइन्स पढ्नेहरूले चाहिँ के भनिदिनुहुन्छ भने होइन यति त छँदै छैन भन्ने कुराहरू पनि आउँदछ। तर जुन शास्त्रको कुराहरू छ, जुन पहिलाबाट नै चलेर आएको कुराहरू छ, त्यसलाई बुझ्नको लागि हामीलाई अलिकति यथार्थमा जानुपर्ने आवश्यकता छ। त्यही पनि यहाँ जुन भावमा यदि हामी जाने हो भने बस यति बुझौँ कि जुन पृथ्वी छ, पृथ्वीमा जति पनि भूमि छ त्यसलाई यदि सम गरेर राख्ने हो र त्यसलाई चाहिँ हामीले के गर्ने हो त कागजको रूप दिने हो भने चाहिँ भनेर चाहिँ यहाँ भन्न खोजेको है। 14 लोक वैकुण्ठ सुन जोए, जिमी बराबर करु सोए, मैं प्रगट बिछाए करु एक ठौर, टेढी टाल करु सीधी डोर। 14 लोक जुन वैकुण्ठसम्म र शून्यसम्म छ, जसमा तपाईँको 7 लोक मुनिको र 6 लोक माथिको जोडेर र साथमा शून्य पनि जोडेर चाहिँ जिमी बराबर करु सोए, जति पनि भूमि त्यसमध्ये छ त्यसलाई चाहिँ के गरौँ त बराबर गरेर चाहिँ मैं प्रगट बिछाए करु एक ठाउँ, एक जग्गामा चाहिँ मैले के गरौँ त त्यसलाई बिछाएर चाहिँ टेढी टाल करु सिधी डोर, कति पनि टेढी कुराहरू मतलब टेढो कुराहरूलाई चाहिँ सिधा गरेर म चाहिँ के गरौँ त त्यसलाई डोरी बनाएर कागत धर्यो मे याको नाम, त्यसलाई चाहिँ के गरौँ त कागज बनाऊ हैन। गुण लेख्ने मेरे धनी धाम, अनि म चाहिँ त्यो कागजलाई चाहिँ के गर्नको लागि प्रयोग गरौँ त धाम धनीको गुण लेख्नको लागि चाहिँ प्रयोग गरौँ। 14 भवन की लेउ बनराए, तिनकी कलमे मेरे हात गडाए। अब यहाँ भन्दै हुनुहुन्छ 14 भवनमा चाहिँ के छ त वनहरू छन् हैन।
जङ्गलहरू छन्, त्यो जङ्गलको चाहिँ म के गरौँ त, त्यो वनको चाहिँ लकडीको चाहिँ कलम बनाऊ, भूमिको चाहिँ कागज बनाऊ र वनमा मिलेको कुराहरूको चाहिँ के गरौँ त कलम बनाऊ र त्यो हातले चाहिँ बनाएर चाहिँ गढते सर्फा करू अति घन, कि गढते सर्फा करू अति घन जानो बढी छोही उत्रे जिन, हैन। यहाँ चाहिँ भनिदिनुहुन्छ जुन कलम बनाएको छ त्यसको चाहिँ म के गर्छु त गढते, हैन, त्यसलाई गाडेर चाहिँ अति घनका साथमा, सर्फा भनेको चाहिँ के भन्दा खर्च गरौँ, त्यसलाई चाहिँ म बिस्तारै लेख्न थालौँ। जानो बढी छोही उत्रे जिन, त्यसमा जुन जस्तै लकडी छ नि, लकडीको चाहिँ छोही भनेको चाहिँ त्यसको कभर भनौँ न, त्यो बाहिरको जुन कभर छ त्यसलाई पनि बिस्तारै तासौँ, मतलब धेरै तासेर चाहिँ नफ्याँकौँ भनेर चाहिँ बिस्तारै बिस्तारै काटेर जानो बढी छोही उत्रे जिन यो सर्फा मे फेर फेर गरौँ। यसरी चाहिँ म बिस्तारै बिस्तारै चाहिँ के गरौँ त त्यो कलमले चाहिँ लेखौँ, खर्च गरौँ, अखण्ड धनी गुण हृदय धरौँ। र यसरी चाहिँ म के गरौँ त बिस्तारै कुनै पनि खर्च कम गरेर है, मतलब हामीले चाहिँ के गर्छ भने जे पनि कुराहरू पेन्सिल सानो भयो भने फ्यालिदिन्छौँ हैन, यत्रोले कहाँ लेख्नु भनेर। तर यहाँ इन्द्रावतीजी भन्दै हुनुहुन्छ कि सबै कुराहरूलाई समेटेर राम्ररी चाहिँ खर्च गरेर जहाँ चाहिँ फजुल खर्च नहोस् त्यसरी चाहिँ म चाहिँ के गरौँ धामधनीको गुणलाई चाहिँ लेखौँ। र बारिक टाँक मेरे हाथो होए ऐसी करू जैसी करे न कोही। र अत्यन्त बारिकीको रूपमा चाहिँ म चाहिँ के गरौँ त टाँक मेरे हात हो, सानो रूपमा चाहिँ मैले त्यो जस्तै पेन्सिलको जुन नोक छ नि त्यो नोकलाई पनि बारिक गरेर, अब मोटो भयो भने त धेरै ठाउँ लिन्छ, तर त्यसलाई पनि सानो रूप गरेर चाहिँ म यसरी चाहिँ के गर्छु त लेखौँ। र कोही तो कहती हो जो माया लागि तुम बहुतक कहिया जो पहले हम। यहाँ भनिन्छ कोही तो कहती हो, कोही जुन शब्द छ, कोही भनेको चाहिँ सुन्दर साथलाई प्रयोग भएको छ। कोही तो कहती हो जो माया लागि तुम, हैन, या कोही जुन भनेको छ त्यो तिमीहरूलाई म भन्दैछु किनकि तिमीहरू कहाँ छौ त मायामा छौ। छ परमधाममा यदि भएको भए हामी कहिले पनि कोही भन्दैन थियौँ। जस्तै नेपालमा पनि कहिलेकाहीँ हुन्छ नि शब्दहरू यस्तो नै प्रयोग हुन्छ कि तिमी कहाँ जाँदैछौ भन्दाखेरि चाहिँ हामी लाग्दै उतातिर लाग्दैछ, छन चाहिँ कोही पनि छैन त्यहाँ, तर आफूलाई जब प्रयोग गर्छ हामी भन्ने शब्दहरू प्रयोग गर्दछौँ हैन, सबैलाई जनाएर। धेरै जसोले पहिला पहिला चाहिँ, अहिले त म नै भन्ने गरिन्छ, तर पहिला पहिला समयमा चाहिँ हामी भन्ने प्रयोग गरिन्थ्यो हो। तर यहाँ पनि जुन कोही भनेर दोस्रोलाई जनाइयो नि, जुन कि आत्माहरूको लागि अलग गरेर देखाइएको छ, परमधाममा भएको भए चाहिँ तिमीहरू अलग हुँदैन त, तर किनकि तिमी मायामा छौ त्यसै कारण तिमीहरूलाई यसरी सम्झाउनु परिरहेको छ। त्यसैले कोही तो कहती हो जो माया लागि तुम बहुतक कह्या जो पहले हम। र मैले तिमीहरूलाई पहिलोचोटि पहिला पनि धेरैचोटि यो कुराहरू सम्झाइसकेको छु। तुमको माया लागि होए सत, तुम बिना और सबै असत। यहाँ जुन तपाईहरू यो हेर्नुहोला, टाँकको अर्थ लेख्न चाहनुहुन्छ भने लेख्नुहोला। जुन कलमको नोकहरू छ, कलमको जुन नोक छ, नोक भनेको जुन पेन्सिलको जुन नोक हैन, लेख्ने कुराहरू छ त्यसलाई नै भनेको चाहिँ टाँक भनेर। बारिक टाँक मेरे हातो हो भनेर त्यो अत्यन्त बारिकीको साथमा त्यो नोकलाई चाहिँ घस्रेर चाहिँ हामीले सिधा गरेको छौँ भनेर भन्नुभएको छ। तुमको माया लागि होए सत, तुम बिना और सब असत, इन जिमी ऊपर के लेउ सब जल, और लेउ साथ पाताल के तल। तुमको माया लागि होए सत, तुम बिना और सबै असत। धामधनी बिना सबै के छ त असत्य छ, र यो सबै कुरा जुन जगत छ के छ, मिथ्या छ, असत्य छ। इन जिमी ऊपर के लेउ सब जल, म सबै जुन जिमीमा भएको जल छ र सात पातलमा भएको तल छ त्यसबाट पनि के ल्याउँ त त्यो जललाई लिएर चाहिँ के गरौँ त जल छे लोक के ल्याउ लिखनहारे, मसीको रूपमा लिखनहारे मतलब त्यो कलममा भर्नको लागि जुन मसी प्रयोग गरिन्छ त्यो चाहिँ जलको रूपमा चाहिँ म लिउँ। र एक बुँद न छोडु कहूँ न्यारे, एक बुँद पनि म के नगरौँ त्यसलाई खर्च नगरिकन राम्ररी चाहिँ त्यसलाई लेख्ने प्रयोग गरौँ। सब जल मिलाए ल्याउ मेरे हात, गुण लिख्ने मेरे श्री प्राणनाथ, र सबै जललाई मिलाएर चाहिँ मसी बनाएर चाहिँ म मेरो प्राणनाथको गुण लेख्नको लागि चाहिँ प्रयोग गरे तापनि त्यो पनि के हुने छैन त, पूर्ण हुने। हामी गुणको कुरा गर्दैछौँ, मलाई नयाँ कुरा थाहा भएको भएर तपाईँलाई म भन्दैछु है। यो जुन जलको कुरा गरिँदैछ नि, सात तल मुनि चाहिँ जल छ भनेर भनिन्छ हैन। अहिले यो संसारमा जुन हामी समुद्र छ भनेर भन्छ नि, तर त्यो समुद्रको मुनि पनि नयाँ जल भेटिएको छ। अब सुन्दा अचम्म लाग्छ, तर पानी मुनि पनि पानी हुन सक्छ भनेर हामीले सोचेको पनि थिएनौँ हैन। तर साँच्चीकै नै पानी मुनि पनि साइन्टिस्टहरूले चाहिँ एउटा नयाँ पानी भेटेको छ, जसमा चाहिँ नयाँ जस्तै नदी नै बगिरहेको स्थिति पनि देखाएको छ है। अब उठाउँदाखेरि पानी नै छ मुनि जाँदाखेरि पनि, तर माथि पनि पानी नै छ। भनेपछि त्यस्तो स्थितिको पनि यो संसारमा चाहिँ के रहेछ त, पानीहरू रहेछन्, जुन चाहिँ अब शास्त्रमा वर्णन त छ, तर हामीले कहिले नदेखेको भएर चाहिँ हामीले सोच्छौँ कि होइन त्यो चाहिँ कल्पना गरेको होला जस्तो हामीलाई लाग्दथ्यो। तर आजको समयमा चाहिँ बिस्तारै अब साइन्सले जति प्रगति गर्दैछ बिस्तारै बिस्तारै उनीहरूले त्यो कुराहरू खोजेर निकाल्दैछन् जुन चाहिँ शास्त्रमा पहिले नै वर्णित छ है। जल छे लोक के लेउ लिखनहारी, एक बूंद न छोडु कहु न्यारी, सब जल मिलाए लेउ मेरे हाथ, गुण लिखने मेरे श्री प्राणनाथ। बाकी स्याही करू में अति विगत हैन। म चाहिँ के गरौँ त, जुन स्याही छ त्यो स्याहीलाई चाहिँ के गरौँ, अब कार्य गर्न सुरु गरौँ हैन। विगत भनेको चाहिँ कार्य है। एक जरा न जाए समारो इन जुगत, र युक्ति रूपमा चाहिँ युगत जुगत भनेको चाहिँ कस्तो त, बुद्धिले चाहिँ त्यसलाई चाहिँ के गरौँ त, एक पल पनि खर्च नगरिकन चाहिँ बिस्तारै म त्यसलाई चाहिँ स्याहीलाई चाहिँ लेख्न थालौँ। एक कागज कलम मसकर हैन, यो कागज यो कलम अनि यो मसीले चाहिँ के गरौँ त, माहे बारिक आँक लिखु चित्तधर, अत्यन्त बारिकको साथमा त्यो कागजमा चाहिँ म के गरौँ, लेख्न थालौँ। अब धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, धेरै नजदिक पनि होइन र धेरै टाढा पनि होइन। त्यसरी चाहिँ म के गरौँ त, प्राणनाथजीको गुणलाई लेखौँ। र त्यसरी लेख्दाखेरि गुण जो किए पिउ तुम इत आए, सो इन जुबा में कहे ना जाए। कि धाम धनी जो आएर हामीलाई जगाउने प्रयास गर्दै हुनुहुन्छ, उहाँले कति गुण गर्नुभएको छ यो जुबाबाट चाहिँ म भन्न सकिरहेको छैन। देह माफक में लिखु परमान, तर जुन देहमा जुन बुद्धि छ त्यही हिसाबमा चाहिँ म के गर्न जाँदैछु त, त्यो गुणहरू लेख्न चाहिँ जाँदैछु। एक पाउ लबेका काडु निर्माण, र एक जुन पाउ भनेको चाहिँ हामीले के भन्छौँ त, एक चौथाइ हिस्साले लिन्छौँ नि, एक समय एक छ भने त्यसको चौथाइ हिस्सालाई चाहिँ एक पाउ भन्छ होइन। भनेपछि त्यो पाउको पनि के गरौँ त, म जग्गा नछोडौँ, त्यसरी चाहिँ म कागजमा चाहिँ लेखौँ। र त्यसरी चाहिँ अब लिखते हूँ साथ देखियो उजास, मैं गजे माफक करू प्रकाश। र म आफ्नो गजे मतलब बुद्धिको रूपमा चाहिँ के गरौँ त, धामधनीको जुन गुण छ त्यसलाई चाहिँ उजास गरौँ, मतलब प्रकाशित गरौँ। र त्यो प्रकाशित गर्दाखेरि चाहिँ म के गर्दैछु त, बुद्धिको माफक छ न त। यो जुन वाणी छ हामीले सुरुवातमा पढेको थियो नि, ये वाणी महामती से प्रकट न होयो भनेर होइन। यो जुन वाणी आएको छ त्यो महामतीको होइन, इन्द्रावतीको होइन, यो कसको हो त, स्वयं साक्षात धामधनीको हो। देशे आए पूर दरियाए भनेर भनेको थियो होइन। त्यही पनि यहाँ जनाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बुद्धिबाट जुन भन्दै हुनुहुन्छ नि कि हामीले आकलन गर्नै सक्दैनौँ, त्यो हिसाबमा चाहिँ यो लेखिएको छ है। मैं गजे माफक करू प्रकाश, मैं बहुत सकुडी आँख लिखते है, अत्यन्त सकुडेर चाहिँ मैले चाहिँ जस्तै हामीहरू तपाईँहरूले गर्नुभएको छ होला, पहिला पहिला कागज मिल्दैन थियो है आमाहरूको पालामा। अनि कागज नमिल्दाखेरि चाहिँ के गरिन्छ भने अलिकति मुनि जग्गा छ भने पनि मिलाएर लेखिन्छ होइन, बचाएर कसरी बचाउने हो। फेरि यो पनि गरिन्छ कि एउटै त्यो लाइनको धर्कामा दुईचोटि पनि लेखिन्छ, अलि माथि पनि लेखिन्छ तल पनि लेखिन्छ। भनेपछि त्यो चाहिँ कसरी हामीले बचाउने प्रयास गरेको, जति सक्दो चाहिँ हामीले चाहिँ के गरौँ त, लेख्न सकौँ पनि बुझ्न पनि सकौँ, तर खाली जग्गा पनि नजाओस् खेर भनेर चाहिँ हामीले प्रयास गर्थ्यौँ। त्यसरी यहाँ भन्दै हुनुहुन्छ कि म अहिले पनि के गरेँ त, म बहुत सकुडी आँख लिखते ये जिन जानो मिडे होए बडे। जुन मिड छ त्यो चाहिँ जुन शून्य छ, मिड भनेको चाहिँ शून्यलाई भनिन्छ है। त्यो शून्यलाई चाहिँ लेख्दाखेरि पनि बडा पनि नहोस् छोटा पनि नहोस्, त्यसरी चाहिँ म लेख्दैछु धनीको गुण लेख्नको लागि चाहिँ भनेर भन्नुभएको छ। अब जुन अगाडि बढ्दै यहाँ यो चौपायाहरू आउनेछ, यसमा चाहिँ सबै के छ भन्दाखेरि म अलिक चाँडो लग्ने छु यसलाई चाहिँ, किनकि यसमा चाहिँ के छ त शून्य शून्य जोड्दै हुनुहुन्छ धनीले, हैन? एकको माथि शून्य फेरि शून्य गर्दै चाहिँ एक दस हजार, हैन, त्यसरी नै बढ्दै जान्छ करोड। अब नील हामीले जुन अङ्कको नामहरू पनि सुनेको छैनौँ, हैन, त्यो नामहरू पनि यहाँ आउनेछ। तर यति बुझ्नुहोस् कि यो लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि धनीको गुण चाहिँ हामीले गर्न सक्दैनौँ र त्यसलाई पनि जनाएर चाहिँ यसैमा जनाएको छ। कसरी भन्दा प्रथम एकडा करु एक चित, एक लेख्छु पहिला कागजमा, हैन, लगता मिन्डा धरु भिलत, र त्यसमा चाहिँ एउटा शून्यलाई चाहिँ के गर्छु त मिलाउँछु, भिलत हैन मिलाउँछु। अनि त्यसमा चाहिँ मेरो हात अखर कुसादेना होए, यहाँ चाहिँ लेख्नु भएको छ। कुसादेको मतलब चाहिँ के रहेछ त फैलाव है। मेरो हात अखर कुसादेन मतलब त्यसलाई ठुलो गरेर लेखेको छैन, फैलाएर लेखेको छैन, अलिकति कुसाडे मतलब त्यसलाई पुरा एक ठाउँमै गरेर चाहिँ मैले लेख्दैछु। मेरो हात अखर कुसादेन होए मैं डरु जानो मिलेन ते, र यति पनि डराउँदैछु कि त्यो एक र शून्य चाहिँ नजोडियोस्, जसले गर्दा त अरूले नबुझोस्, हैन। त्यसैले बुझ्ने तरिकाले नै चाहिँ मैले एक अनि शून्य फेरि शून्य लेख्नु पर्यो भने पनि मिलाएर मैले लेख्दैछु। यो करते यो 10 जो भए र एक र शून्य मिल्ने बित्तिकै के त धनीको जुन गुण छ 10 भएको छ। मिन्डा धर्के 100 कहे, फेरि शून्य जोड्दाखेरि 100 हुन्छ धनीको गुण। मतलब धनीको गुण चाहिँ प्रतिपल त्यसरी नै बढ्दै जाँदैछ, हैन। म प्रति भी एक धर्के गिनु हजार र हजार फेरि शून्य जोड्दाखेरि धनी गुण दयाको नहीं पार। यदि म धनीको गुण हेर्दै जाने हो भने यसरी नै पार नै छैन जुन म लेख्दैछु। भी लगडा मिन्डा धरु एक, फेरि म एउटा शून्य फेरि धर्दाखेरि जीव से गिनु 10,000 विषय, यसरी हजार फेरि 10,000, भी एक धर्के लाख गिनाए, फेरि एक शून्य जोड्दा लाख हुन्छ भने भी धरु जो 10 लाख हो जाए, फेरि शून्य जोड्दा 10 लाख हुन्छ उहाँ धनीको गुण। कोट हुए मिन्डा धरते सातमा, कि यहाँ भन्दै हुनुहुन्छ अझै एउटा शून्य जोड्दाखेरि चाहिँ के भयो त यो अब केमा पुग्छ, अब चाहिँ अरबमा पुग्छ। 10 कोट करो मिन्डा धर्के 8मा, फेरि शून्य जोडेर 10 शून्य जोड्दा नवा धर्के करो अबज, यहाँ नवा धर्दाखेरि चाहिँ के हो त अबज भनेको अरब है। गुण गिन्ती जाउँ कर्ती कवच, र धनीको गुणलाई चाहिँ मैले के गर्दैछु त कवच गर्दैछु, मतलब कब्जा गर्दैछु भनेर नै बुझ्नुहोस्। र कब्जा कसरी गरिन्छ त, कुनै पनि जुन गुण छ कब्जा हामीले कसरी गर्ने, गुण त अब बाहिर पदार्थ हो भने त कब्जा पनि गर्न मिल्थ्यो हैन, तर जुन गुण छ त्यसलाई कब्जा कसरी गर्ने त, त्यही पनि करोडौँ गुणलाई भन्दाखेरि जुन गुण चिन्तन गरिन्छ, यदि कुनै पनि व्यक्तिको गुण हेर्ने हो भने र तपाईँले त्यसलाई चिन्तन गरिराख्नुहुन्छ नि, यो व्यक्ति कति राम्रो रहेछ, कसरी राम्रो बोल्दो रहेछ हैन, तपाईँको हृदयमा पनि त्यो गुण फेरि बिस्तारै आउन थाल्छ। यदि तपाईँले नराम्रो गुण कसैको चिन्तन गर्ने हो, यो कति नराम्रो रहेछ, ईर्ष्यालु रहेछ, त्यो ईर्ष्या पनि तपाईँको भित्र आउँछ। त्यसरी नै यहाँ चाहिँ इन्द्रावतीले चाहिँ के गर्दै हुनुहुन्छ त, धनीको गुणलाई हेर्दै हुनुहुन्छ। भनेपछि त्यो आत्मसात गरेको भएर चाहिँ त्यो गुण चाहिँ के गरिदिनु भयो त, उहाँले कब्जा गर्नुभयो हैन, उहाँको हृदयमा चाहिँ त्यो आयो र सबैलाई त्यही कुरा भन्दै हुनुहुन्छ कि यो गुण गिन्ती जाउँ कर्ती गओस्, मतलब धनीको गुणलाई चाहिँ गन्दै जानुपर्ने रहेछ, त्यस कारणले चाहिँ आत्मसात हुने रहेछ। 10 धर्के करु अबज 10, र फेरि एक शून्य धर्नेको बाद 10 जुन शून्य हुन्छ त्यसमा चाहिँ के भयो त 10 अरब हुने रहेछ। गुण गिन्ते आवे मोहे अति घनो रस, र धामधनीको गुण गिनेर चाहिँ मलाई अत्यन्त रस महसुस भइरहेको छ। 11 धर्के करु खरब एक, र 11 शून्य भएपछि चाहिँ धामधनीको कति गुण हुने रहेछ त 1 खरब गुण। लिख्ते गुण धनी ग्रहु विषय, र अत्यन्त यही लेख्दा लेख्दै उहाँको धनी चाहिँ मैले के गर्दैछु विशेष रूपमा ग्रहण गर्दैछु त्यो गुणलाई। 12 धर्के 10 करु खरब, र 12 शून्य जोडेर चाहिँ मैले धामधनीको जुन छ त्यो खरबमा पुगेको छ। पहले यो गिनके किन कहे न कब, र अहिलेसम्म यो कसैले पनि गर्न सकेको नै थिएन।
बोलो श्री प्राणनाथ प्यारे की जय। सम्पूर्ण सुन्दर साथीप्रति आभार प्रकट गर्दछु। फेसबुक पेज हुने सम्पूर्ण सुन्दर साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, आभार प्रकट गर्दछु।
म त करार।
सकारात्मक कमेन्ट्स गर्नुहुने सबैजनालाई हामी याद गरि नै रहनेछौँ र कमेन्ट्स गर्नको लागि, लाइक सेयर गर्नको लागि नभुलौँ सुन्दर साथी भन्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु र सम्पूर्ण सुन्दर साथी नुरी चरण कमलमा प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ
कोटि कोटि
प्रणाम।
प्यारे की जय।
प्रेम प्रणाम।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी, हस् प्रणाम जी,
जय प्रणाम। प्रणाम।
चरण कमलमा कोटि कोटि प्रेम प्रणाम।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, मेरो कोटि कोटि।